नमस्कार साथीहरू, सिकाइको आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरूको बारेमा चर्चा गर्नेछौँ। सुरुमा हामी राष्ट्रिय दिवसहरू हेरौँ है त। राष्ट्रिय दिवसहरू तपाईले कसरी पढ्नु होला भन्दा महिनै पछि गएर पढ्नुभयो भने चाहिँ महिना महिना सिरियली पढ्नुभयो भने सम्झिन सजिलो हुन्छ। हामी अब वैशाख महिनाबाट सुरु गरौँ है त। वैशाखको 1 गते नयाँ वर्ष भइहाल्यो। वैशाखको 2 गते व्यक्तिगत घटना दर्ता दिवस हो यो। त्यसपछि हामी आउँछौँ वैशाखको 11 गते जुन लोकतन्त्र दिवस हो। त्यसपछि वैशाख 13 गते फोटो पत्रकारिता दिवस। वैशाखको 15 गते चिया दिवस। वैशाखको 19 गते सूचना प्रविधि दिवस। वैशाखको 26 गते कानुन दिवस। है, वैशाखका दिवसहरू चाहिँ 1 गते नयाँ वर्ष, 2 गते व्यक्तिगत घटना दर्ता दिवस, 11 गते लोकतन्त्र दिवस, 13 गते फोटो पत्रकारिता दिवस, 15 गते चिया दिवस, वैशाखको 19 गते सूचना प्रविधि दिवस, वैशाखको 26 गते कानुन दिवस। अब हामी जेठ महिना हेरौँ है। जेठको 9 गते ऊर्जा दिवस छ। त्यसैगरी जेठको 15 गते गणतन्त्र दिवस, जेठको 16 गते महिला अधिकार दिवस। यो तीनटा चाहिँ महत्त्वपूर्ण छन् जेठको लागि है। जेठको 9 गते ऊर्जा दिवस, जेठको 15 गते गणतन्त्र दिवस र जेठको 16 गते महिला अधिकार दिवस। अब असार महिना हेरौँ। असार महिनामा असार 8 गते जनगणना दिवस भनिन्छ। असार 8 गते जनगणना दिवस। असार 13 गते वन दिवस। असार 15 गते धान दिवस। असार 16 गते संसद दिवस। असार 29 गते भानु जयन्ती। है, असारको 8 गते जनगणना दिवस, असारको 13 गते वन दिवस, असारको 15 गते धान दिवस, असारको 16 गते संसद दिवस, असारको 29 गते भानु जयन्ती। अब साउन महिनामा त्यति महत्त्वपूर्ण दिवसहरू छैनन्, त्यसैले हामी भाद्र महिनामा हेरौँ है। भाद्र महिनाको 1 गतेलाई भनिन्छ मुक्ति दिवस, यसलाई मुलुकी ऐन दिवस पनि भनिन्छ। त्यसैगरी भदौको 3 गतेलाई सूचना दिवस, भदौको 15 गतेलाई पुस्तकालय दिवस, भदौको 20 गते मानव बेचबिखन विरुद्धको दिवस, मानव बेचबिखन विरुद्धको दिवस है। अब भदौ 22 गते निजामती सेवा दिवस, भदौ 29 गते बाल दिवस है। भदौ महिनामा महत्त्वपूर्णहरू छन्। 1 गते मुक्ति दिवस र मौलिक ऐन दिवस, भदौ 3 गते सूचना दिवस, 15 गते पुस्तकालय दिवस, भदौ 20 गते मानव बेचबिखन विरुद्धको दिवस, भदौ 22 गते निजामती सेवा दिवस र भदौ 29 गते बाल दिवस। अब असोज महिना हेरौँ। असोज महिना हेर्न पर्दाखेरि 1 गते असोजको विज्ञान दिवस छ, विज्ञान दिवस। 2 गते परिवार नियोजन दिवस, 3 गते संविधान दिवस, 6 गते सामाजिक सेवा दिवस, त्यसैगरी 7 गते संरक्षण दिवस र 10 गते सुरक्षित गर्भपतन दिवस। गर्भपतन दिवस। असोजको 1 गते विज्ञान दिवस, 2 गते परिवार नियोजन दिवस, असोजको 3 गते संविधान दिवस, 6 गते सामाजिक सेवा दिवस, असोजको 7 गते संरक्षण दिवस, असोजको 10 गते सुरक्षित गर्भपतन दिवस। कार्तिक महिना पनि हेरौँ। कार्तिक महिनाको 7 गते सशस्त्र दिवस भनेर मनाइन्छ, सशस्त्र दिवस। कार्तिकको यो एउटा मिति चाहिँ महत्त्वपूर्ण छ है। हामी मङ्सिर महिनामा जाउँ। मङ्सिर महिनाको 1 गते कर दिवस हो, राष्ट्रिय कर दिवस, राष्ट्रिय कफी दिवस पनि हो। कर दिवस र कफी दिवस एकै दिन है। मङ्सिरको 9 गते चाहिँ उद्योग दिवस अनि मङ्सिरको 11 गते सामाजिक सुरक्षा दिवस, मङ्सिरको 13 गते क्षयरोग विरुद्धको दिवस, क्षयरोग विरुद्धको दिवस। अब मङ्सिरको 28 गते यो सङ्घीय संसद दिवस है। अघि हामीले पुरानो हेऱ्यौँ, यो चाहिँ नयाँ थपिएको सङ्घीय संसद दिवस। यो चाहिँ 2077 सालदेखि चाहिँ मनाउन थालिएको हो। यो नयाँ हो, 28 गतेको, मङ्सिर 28 गतेको। हामी पुस महिना हेरौँ। पुस महिनाको 1 गते हो राष्ट्रिय झन्डा दिवस, राष्ट्रिय झन्डा दिवस। र पुस 27 गते यसलाई भनिन्छ राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस भनेर मनाइन्छ अहिले है, राष्ट्रिय एकता दिवस। मङ्सिरको 1 गते कर दिवस र कफी दिवस, मङ्सिरको 9 गते उद्योग दिवस, मङ्सिरको 11 गते सामाजिक सुरक्षा दिवस, मङ्सिरको 13 गते क्षयरोग विरुद्धको दिवस, मङ्सिरको 28 गते सङ्घीय संसद दिवस अनि पुसको 1 गते राष्ट्रिय झन्डा दिवस र पुसको 27 गते राष्ट्रिय एकता दिवस। माघ महिना पनि हेरौँ। माघ महिनाको 1 गते राष्ट्रिय योग दिवस है, 2 गते भूकम्प सुरक्षा दिवस अनि 15 गते नर्सिङ दिवस, नर्सिङ दिवस र माघको 16 गते शहीद दिवस। माघको 1 गते योग दिवस, 2 गते भूकम्प सुरक्षा दिवस, माघको 15 गते नर्सिङ दिवस, माघको 16 गते शहीद दिवस। अब हामी फागुन महिना हेरौँ है। फागुन महिनामा 7 गते प्रजातन्त्र दिवस अत्यन्त महत्त्वपूर्ण, 7 गते प्रजातन्त्र दिवस है। यो एक मिति चाहिँ धेरै नै महत्त्वपूर्ण छ। चैत्र महिना हेरौँ। चैत्र महिनाको 3 गतेलाई लेखक दिवस भनिन्छ, 20 गते सहकारी दिवसको रूपमा मनाइन्छ, 26 गते विद्युतीय सुरक्षा दिवस र 28 गते उद्योग वाणिज्य दिवस है। उद्योग दिवस चाहिँ हामीले माघको 9 गते, सरी मङ्सिरको 9 गते र चैत्र 28 मा चाहिँ उद्योग वाणिज्य दिवस, उद्योग वाणिज्य दिवस चैतको 28 गते। यी हुन् हाम्रा राष्ट्रिय दिवसहरू जुन यो नेपाली महिना नेपाली क्यालेन्डर अनुसार चाहिँ मनाउने गरिन्छन्। अब हामी अन्तर्राष्ट्रिय दिवसहरूको बारे पनि चर्चा गरौँ है त। अन्तर्राष्ट्रिय दिवस पनि हामी यसै क्रमबद्ध रूपले जाउँ। अन्तर्राष्ट्रिय दिवसको लागि चाहिँ यसको लागि पनि सुरुमा जनवरी महिना है। जनवरी महिनाको जनवरीको प्रथम 1 जनवरी नेपालमा चाहिँ यसलाई राष्ट्रिय पोसाक दिवस रूपमा मनाइन्छ।
राष्ट्रिय पोसाक दिवसको रूपमा मनाइन्छ। अनि जनवरीको 26 यसलाई राष्ट्रिय नै अन्तर्राष्ट्रिय भन्सार दिवसको रूपमा मनाइन्छ। यो दुईटा चाहिँ जरुरी छन् है। अब फेब्रुअरी महिनाको 2 तारिकलाई भनिन्छ सिमसार दिवस। फेब्रुअरीको 4 क्यान्सर दिवस अथवा अर्बुद रोग दिवस भनिन्छ नेपालीमा है। अनि फेब्रुअरी 20 यो सामाजिक न्याय दिवस। अनि फेब्रुअरीको 21 भयो मातृभाषा दिवस है। जनवरीको 1 राष्ट्रिय पोसाक दिवस, जनवरी 26 भन्सार दिवस, फेब्रुअरी 2 सिमसार दिवस, फेब्रुअरी 4 क्यान्सर दिवस, फेब्रुअरी 20 सामाजिक न्याय दिवस, फेब्रुअरी 21 मातृभाषा दिवस। अब मार्च महिना हेरौँ। मार्च महिना हेर्दाखेरि चाहिँ मार्चको 8 भयो नारी दिवस, मार्चको 15 उपभोक्ता दिवस, मार्चको 21 कवि दिवस, मार्चको 22 पानी दिवस, मार्चको 23 खगोल ज्योतिष दिवस, खगोल ज्योतिष दिवस, मार्चको 24 अन्तर्राष्ट्रिय क्षयरोग दिवस र मार्चको 25 रङ्गमञ्च दिवस, रङ्गमञ्च दिवस है। मार्च महिनाको 8 तारिकमा नारी दिवस, 15मा उपभोक्ता दिवस, 21मा कवि दिवस, 22मा पानी दिवस, 23मा खगोल ज्योतिष दिवस, 24मा क्षयरोग दिवस र 25मा रङ्गमञ्च दिवस। अब अप्रिल महिना हेरौँ। अप्रिल महिना अप्रिलको 7 तारिक हामीले यसलाई स्वास्थ्य दिवसको रूपमा हेर्छौँ, स्वास्थ्य दिवस। अप्रिल 15 हरित ऊर्जा दिवस, ग्रिन एनर्जी, हरित ऊर्जा दिवस। अप्रिल 18 विश्व सम्पदा दिवस। अनि अप्रिल 22 पृथ्वी दिवस। अप्रिल 23 पुस्तक तथा प्रतिलिपि दिवस। अनि अप्रिल 25 औलो दिवस। अप्रिल 7 स्वास्थ्य दिवस, अप्रिल 15 हरित ऊर्जा दिवस, अप्रिल 18 विश्व सम्पदा दिवस, अप्रिल 22 पृथ्वी दिवस, अप्रिल 23 पुस्तक तथा प्रतिलिपि दिवस, अप्रिल 25 औलो दिवस। अब मे महिना हेरौँ। मे महिनामा मे 1 यो श्रमिक दिवस अथवा मजदुर दिवस। त्यसपछि मे को 3 प्रेस स्वतन्त्रता दिवस, मे को 3 प्रेस स्वतन्त्रता दिवस, मे को 8 रेड क्रस दिवस। त्यसै गरी मे को 12 अन्तर्राष्ट्रिय नर्सिङ दिवस, नर्सिङ दिवस। अनि मे को 15 परिवार दिवस, मे को 17 दूरसञ्चार दिवस, मे को 21 सांस्कृतिक विविधता दिवस, मे को 22 जैविक विविधता दिवस। सँगसँगै छ है सांस्कृतिक विविधता र जैविक विविधता। त्यसै गरी मे को 29 सगरमाथा आरोहण, सगरमाथा आरोहण भएको दिन पनि यही नै हो, सगरमाथा आरोहण दिवस। अनि मे को 31 भनेको धुम्रपान दिवस। हेरौँ, मे को 1 भने श्रमिक दिवस, मे को 3 भने प्रेस स्वतन्त्रता दिवस, मे को 8 रेड क्रस दिवस, मे को 12 नर्सिङ दिवस, मे को 15 परिवार दिवस, मे को 17 दूरसञ्चार दिवस, मे को 21 सांस्कृतिक विविधता दिवस, मे को 22 जैविक विविधता दिवस, मे को 29 सगरमाथा आरोहण दिवस र मे को 31 धुम्रपान दिवस। अब हामी जुन महिनातिर लागौँ है। जुनको 5 तारिक वातावरण दिवस, जुनको 7 तारिक खाद्य स्वच्छता दिवस, त्यसै गरी जुनको 14 रक्तदान दिवस, जुनको 20 शरणार्थी दिवस, जुनको 21 योग दिवस र सङ्गीत दिवस पनि है, सङ्गीत दिवस र योग दिवस दुवै जुनको 21 मा। जुनको 23 मा सार्वजनिक सेवा दिवस, जुनको 27 मा लागु पदार्थ विरुद्धको दिवस, लागु पदार्थ विरुद्धको दिवस है। जुनको 5 वातावरण दिवस, जुनको 7 खाद्य स्वच्छता दिवस, जुनको 14 रक्तदान दिवस, जुनको 20 शरणार्थी दिवस, जुनको 21 योग दिवस र सङ्गीत दिवस, जुनको 23 सार्वजनिक सेवा दिवस, जुनको 27 लागु पदार्थ विरुद्धको दिवस। अब जुलाई है, जुलाई हेरौँ। जुलाई महिनाको पहिलो शनिबार, जुलाई महिनाको पहिलो शनिबार चाहिँ सहकारी दिवस है, सहकारी दिवस जुलाई महिनाको पहिलो शनिबार मनाइन्छ। जुलाईको 11 मा जनसङ्ख्या दिवस, जुलाईको 29 मा बाघ दिवस, बाघ दिवस है। जुलाईको 11 मा जनसङ्ख्या र जुलाईको 29 मा बाघ दिवस। जुलाईको पहिलो शनिबार सहकारी दिवस, जुलाईको 11 जनसङ्ख्या दिवस र जुलाईको 29 बाघ दिवस है। अब अगस्त महिना हेरौँ। अगस्त महिनाको 6 तारिक, अगस्तको 6 भनेको शान्ति दिवस, अगस्तको 9 आदिवासी दिवस, अगस्तको 12 युवा दिवस। अगस्तको 6 शान्ति, अगस्तको 9 आदिवासी र अगस्तको 12 युवा दिवस। अब हामी सेप्टेम्बरको हेर्दाखेरि सेप्टेम्बरको 7 मा सफा हावा दिवस, सफा हावा दिवस है। अनि सेप्टेम्बरको 8 मा साक्षरता दिवस, त्यसै गरी सेप्टेम्बरको 16 ओजोन तह संरक्षण दिवस, अनि सेप्टेम्बरको 17 मा बिरामी सुरक्षा दिवस, सेप्टेम्बरको 21 मा शान्ति दिवस, सेप्टेम्बरको 27 मा पर्यटन दिवस, सेप्टेम्बरको 28 मा रेबिज दिवस है। सेप्टेम्बरको 7 मा सफा हावा दिवस, 8 मा साक्षरता दिवस, सेप्टेम्बर 16 मा ओजोन तह संरक्षण, सेप्टेम्बरको 17 मा बिरामी सुरक्षा दिवस, सेप्टेम्बरको 21 मा शान्ति दिवस, सेप्टेम्बरको 27 मा पर्यटन दिवस र सेप्टेम्बरको 28 मा रेबिज दिवस भनेर सेप्टेम्बर महिनाको हामी पढ्छौँ है। यसपछि अक्टोबर महिना हेरौँ। अक्टोबर महिनाको पहिलो सोमबार, अक्टोबर महिनाको पहिलो सोमबारमा हामीले बसोबास दिवस मनाउँछौँ है, विश्व बसोबास दिवस। त्यसपछि अक्टोबर महिनाको 1 तारिकमा ज्येष्ठ नागरिक दिवस, ज्येष्ठ नागरिक दिवस। अक्टोबरको 9 मा हुलाक दिवस, अक्टोबरको 14 मा गुणस्तर दिवस, त्यसैगरी अक्टोबरको 15 मा हात धुने दिवस, अक्टोबरको 16 मा गरिबी निवारण दिवस, अक्टोबरको 16 मै पनि अर्को खाद्य दिवस पनि छ, खाद्य दिवस। ए सरी, यहाँ गल्ती भयो है। अक्टोबर 16 मा खाद्य दिवस, यो अक्टोबर 17 मा चाहिँ गरिबी निवारण दिवस, त्यसपछि अक्टोबर 24 मा युएन दिवस, संयुक्त राष्ट्रसङ्घ दिवस अक्टोबर 24 मा स्थापना भएकाले। र अक्टोबरको हेरौँ, पहिलो सोमबार बसोबास दिवस, 1 तारिकमा ज्येष्ठ नागरिक दिवस, 9 तारिकमा हुलाक दिवस, 14 मा गुणस्तर दिवस, अक्टोबरको 15 मा हात धुने, 16 मा खाद्य दिवस हैन, हात धोएर खाने भनेर सम्झिन सकिन्छ। 15 तारिकमा हात धुने, 16 तारिकमा खाने, 17 तारिकमा गरिबी निवारण गर्ने है। 15 मा हात धुने दिवस, 16 मा खाद्य दिवस, 17 मा गरिबी निवारण दिवस र 24 मा युएन दिवस। अब हामी नोभेम्बर महिना हेरौँ, 11औं महिना। नोभेम्बर महिनामा हेर्दाखेरि चाहिँ नोभेम्बरको 10 तारिकमा विज्ञान दिवस, नोभेम्बरको 14 तारिकमा मधुमेह दिवस, नोभेम्बरको 19 मा शौचालय दिवस, नोभेम्बरको 20 मा बाल दिवस अनि 25 मा महिला हिंसा विरुद्धको दिवस हो। र 25 देखि फेरि यो 25 देखि डिसेम्बरको 10 सम्म है, डिसेम्बरको 10 सम्म चाहिँ यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान है, अङ्ग्रेजीमा 16 डेज अफ एक्टिभिजम भनेर भनिन्छ। 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान, यो नोभेम्बर महिना भयो। अब डिसेम्बर महिना हेरौँ। डिसेम्बर महिनाको 1 तारिक भनेको एड्स दिवस, डिसेम्बर महिनाको 2 तारिक भनेको दासत्व उन्मूलन दिवस, डिसेम्बरको 3 भनेको अपाङ्ग दिवस, त्यसैगरी डिसेम्बर 5 भनेको स्वयंसेवक दिवस, स्वयंसेवक दिवस, त्यसैगरी डिसेम्बरको 9 भनेको भ्रष्टाचार विरुद्धको दिवस, डिसेम्बर 10 भने मानवाधिकार दिवस, मानवाधिकार दिवस र डिसेम्बर 18 आप्रवासन दिवस। डिसेम्बर 1 मा एड्स दिवस, 2 मा दासत्व उन्मूलन दिवस, 3 मा अपाङ्ग दिवस, 5 मा स्वयंसेवक दिवस, 9 मा भ्रष्टाचार विरुद्धको दिवस, डिसेम्बर 10 मा मानवाधिकार दिवस र डिसेम्बर 18 मा आप्रवासन दिवस भनेर यसरी हामीले डिसेम्बर महिनाका पनि दिवसहरू सम्झिन्छौँ। हस्त साथीहरू, हामीले यति दिवसहरू चाहिँ कम्तीमा पनि याद गर्नुपर्ने हुन्छ। आजको भिडियो हामी यति नै टुङ्गाउँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनको लागि कुनै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्स मार्फत हामीलाई जानकारी गराउनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज पनि लाइक गरेर त्यसमै अपडेट हुनुहोला है त। अर्को भिडियोसम्मको लागि अहिले बिदा माग्छु। नमस्कार।